सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। आज धरानमा व्यापक पानी परिरहेछ, पाट पाट गरेर। अघि यता बिहानभरि दिनभरि ठुलो पानी परेछ यतातिर भने अहिले बजारतिर परिरहेछ। म चाहिँ पानी रोकेर बल्ल बल्ल आएँ र अहिले म गोर्खा चौतारीमा आएको छु। यो गोर्खाहरूको एउटा चिनो धरान उपमहानगरपालिकालाई र उहाँहरूको युनाइटेड अल the Gorkhas भन्ने एउटा मोटोको साथ यो निर्माण सम्पन्न भएर नगरलाई हस्तान्तरण गरिसकेको एउटा राम्रो सुन्दर संरचनामा आएको छु। यो संरचना त्यत्तिकै बनेको छैन, यसमा अथक मेहनत छ, श्रमदाताहरूको पनि छ, दाताहरूको छ, सबैको छ यसमा। र विशेष गरी यो श्रमसस्कृति पार्क निर्माण गर्ने भनेर तत्कालीन मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा सुरु भएको, एउटा बिरुवा रोपेर सुरु भएको यो श्रमसस्कृति पार्क अन्ततोगत यहाँ राम्रा राम्रा थुप्रै संरचनाहरू निर्माण भएर अहिले पर्यटकहरूको एउटा रोजाइमा पर्न सफल यो श्रमसस्कृति पार्क र त्यसकै कारणले गर्दाखेरि अहिले नगरलाई ठुलो आयको स्रोत बनेको छ। प्रत्येक वर्ष करोड बराबरको रेभेन्यू यसले जेनेरेट गरिरहेछ धरान उपमहानगरपालिकालाई। त्यस अर्थमा यो महत्त्वपूर्ण छ। जनताबाट बनाएर, जनताले जनताबाट बनाएर राज्यलाई हस्तान्तरण गरेको नमुना यो पार्क हो। यो पार्कको कारणले गर्दाखेरि धरानको पर्यटन, धरानमा आउने पर्यटकहरूको वृद्धिमा बढिरहेछ।
देवी नाच्नु भएको हो।
यसमा हामीले दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको कारणले गर्दाखेरि यो निर्माण सम्पन्न भएको छ। हजारौँ दाताहरूले यो श्रमसस्कृति पार्कमा लगानी गरिदिनु भएको छ। दाताहरूको आर्थिक सहयोग आएको छ। त्यसमध्ये यो गोर्खा चौतारी तिनवटा गोर्खाहरू मिलेर बनिएको पार्कमा पनि हजारौँ दाताहरूको नामावली छ। यसमा यही नामावलीमध्ये एकजना दाता हुनुहुन्छ जो हङकङमा भर्ती भएर त्यस पछाडि युकेमा अहिले पछिल्लो अवस्थामा बसिरहनु भएको थियो। उहाँको चाहिँ जन्मस्थल चाहिँ दिक्तेल झिसेपु 1मा जन्म भई हङकङबाट नेपाल आएर 32 पुतली बानेश्वर 31मा बसोबास गर्नुहुने र युकेमा चाहिँ स्विन्डनमा बस्नुहुने हरिधन राईको बारेमा म यहाँ भन्न गइरहेको छु। उहाँ बाबा धनध्वज राई र आमा मनमाया राईको कोखबाट जन्म लिई उहाँहरू चाहिँ लाहोरे भई युकेमा बसिराख्नु भएको थियो। र उहाँको आर्मी नम्बर चाहिँ 21152317, 21152317, कर्पोरल टेनाजियर, उहाँको जिआर चाहिँ टेनाजियर, कर्पोरल पोस्टमा उहाँ रिटायर हुनुभएको। उहाँको सपना चाहिँ यो गोर्खा चौतारी निर्माण भइरहेको थियो। यो गोर्खा चौतारी निर्माण भइरहँदाखेरि उहाँहरू चाहिँ यहाँ आएर यो यसको ओपनिङ सेरेमनीमा र ह्यान्डओभर सेरेमनीमा प्रत्यक्ष सहभागी हुने ठुलो सपना थियो उहाँको। मलाई भनिराख्नुहुन्थ्यो, म आउँछु यो गोर्खा चौतारीमा भनेर, किनकि उहाँ लामो समय यो संस्थामा काम गरेर रिटायर भए हुनाले उहाँलाई पक्कै पनि यो गोर्खा चौतारीप्रति मोह नहुने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ आउँछु भनिराख्नु भएको थियो, आर्थिक सहयोग पठाइसक्नु भएको थियो। र यो निर्माण भइरहेको हुनाले उहाँ आउने र यहाँको अलिकति मिलेन, त्यसको तारतम्य मिलेन, समय नमिल्दाखेरि उहाँहरू आउँदाखेरि यो सम्पन्न भइसकेको थिएन र यो भर्खर सुरु भइरहेको थियो।
र फेरि आउँछु भनेर बाचा गरेर खासमा उहाँ जानुभएको थियो। तर यो प्रकृतिको एउटा चक्र हो होइन, जन्मेपछि एक दिन मर्नै पर्छ। त्यसै अन्तर्गत उहाँको भर्खरै मात्रै युकेमा स्विन्डनमा उहाँको देहान्त भएको छ र उहाँको यो गोर्खा चौतारी आउने सपना मात्रै पुरा भयो, पुरा भएन। उहाँको मनहरू हरेक दिन यतै कतै डुलिरहन्थ्यो भने ज्यान चाहिँ उहाँ थियो, तर भौतिक शरीर चाहिँ जीवित हुँदा यहाँ आउन पाउनु भएन र उहाँको मृत शरीरलाई पनि यहाँ ल्याउन सकिएन। युकेमै उतै सद्गत गरियो र सायद उहाँको केही अस्तुहरूलाई चाहिँ गाउँ ल्याउने भन्ने उहाँको परिवारजनमा कुरो आएको छ। त्यो सायद लिएर अब चाँडै नै आउनुहुन्छ होला। यो उहाँको सद्गत गरेको केही दिन मात्रै भएको छ, आज पाँचौँ छैटौँ दिन मात्रै हुँदैछ होला आज। यसरी उहाँको सपना सपनामै रह्यो। ल, यो गोर्खाहरूको मुख्य मेन यहाँ देख्नुहुन्छ, यहाँ भिसीहरूको यहाँनिर फोटोहरू राखिएको छ। त्यही स्तम्भको यो मुख्य प्रवेशद्वार अगाडि नै यहाँ देखिन्छ यसरी भिसीहरूको यहाँ देख्नुहुन्छ, यहाँ गोर्खा भिसीहरू शहादत प्राप्त गर्नुभएको। हुन त यो हाम्रो टेरिटोरीको लागि त लडेको होइन, तर हामीलाई चाहिँ सीमित रोयल्टीमा चाहिँ संसारभरि युद्ध गर्न तत्कालीन राज्य सत्ताले पठाइएको हो र वीर गोर्खाको एउटा प्राप्त गर्न सफल हाम्रा यी वीर योद्धाहरू हुन्। राज्यले नै पठाएको हुनाले, आफू खुसी गएको होइन, राज्यले नै पठाएको हुनाले यी योद्धाहरूले शहादत प्राप्त गर्नुभयो र बेसी प्राप्त गर्नु भए पश्चात कति चाहिँ अहिले हुनुहुन्न, जीवित हुनुहुन्न। भिसीहरू अहिले लगभग जीवित भिसीहरू अहिलेसम्म हामीसँग हुनुहुन्न। पछिल्लो हुनुहुन्थ्यो रामबहादुर लिम्बू, उहाँको पनि दमकमा बस्नुहुन्थ्यो, उहाँको पनि देहान्त भइसकेको छ। र उहाँहरूको भिसीसहितको फोटो राखेर उहाँलाई ससम्मान धरानमा लाउरेहरूको सहरमा उहाँहरूलाई यसरी ससम्मान राखिएको छ। र यो गोर्खा चौतारी निर्माण गर्नमा अघि मैले भने हाम्रो बडा हरिधन राईले आर्थिक सहयोग गर्नुभएको थियो र उहाँ पनि यहाँ आउने ठुलो सपनामा सीमित भयो। तथापि उहाँको नाममा यहाँ इन्ग्रेभ भएको छ, उहाँको नाम छ यहाँनिर। ल, 19 नम्बरमै पर्नु हुँदछ यहाँनिर, 19 नम्बरमा 21 15 23 17 कर्पोरल हरिधन राई अनि क्षमा मन्जु राई 10 GR Kathmandu 31 पुरानो बानेश्वरमा 51,000 उहाँले आर्थिक सहयोग गर्नुभएको थियो यो गोर्खा चौतारी निर्माण गर्नलाई। र यति धेरै दाताहरू हुनुहुन्छ यहाँ, हजारौँ हुनुहुन्छ यहाँ, हजारौँमा उहाँ पर्न सफल हुनुभएको छ। र आशा गर्छौँ उहाँको आत्माले शान्ति पाओस् भनेर। र यसरी श्रमसस्कृति पार्कमा थुप्रै ठाउँमा उहाँले आर्थिक सहयोग गर्नुभएको छ। त्यसमध्येको यो एउटा हो, अरू थुप्रै ठाउँमा गर्नुभएको छ। उहाँहरू धरानमा बस्नुहुन्न, धरानसँग उहाँको केही लेनादेना छैन। तथापि यो जुन संरचना बन्दैछ गोर्खाहरूको एउटा इतिहास हो यो। त्यसैमाथि तिनवटा गोर्खाहरू मिलेर बनिएको यो सुन्दर संरचनामा उहाँको पनि हजारौँमा एउटा नाम इन्ग्रेभ भइसकेको छ। लाबुङ भ्यू पोइन्टबाट हेर्दा गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas यहाँ देख्न सकिन्छ। पानी झरीमा पनि पर्यटकहरू आइरहेको अवस्था यहाँ टिकटक बनाइराखेको छ। यहाँ तल यसरी यहाँ हजारौँ गोर्खाहरूले आफ्नो पेन्सनको केही अंशलाई हजारौँ लाखौँ सहयोग दिएर यो संरचना निर्माण गरिदिनु भएको छ। ती थुप्रै दाताहरू सायद अहिले यो धरतीमा हुनुहुन्न होला, धेरैले प्राण त्याग गरिसक्नु भएको होला। सम्पूर्ण दाताहरूलाई हार्दिक नमन र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज फरक तरिकाले मैले यो भिडियोहरू बनाइरहेको छु। हाम्रो दाता हरिधन राई बडाको देहान्त पछाडि उहाँले कहाँ कहाँ सहयोग गर्नुभएको थियो भनेर त्यो देखाउनको लागि म अहिले मौनता क्षेत्र पनि आएको छु। यो मौनता क्षेत्रमा पनि उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएको थियो र यति सुन्दर संरचना बनाउनको लागि उहाँहरूले जुन हिसाबले हामीलाई सहयोग गर्नुभयो दिदीबहिनीहरूलाई, विशेष गरी दिदीबहिनीहरूलाई को हौसलाको लागि उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएको थियो। त्यो आर्थिक सहयोग चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँ छ थुप्रै दाताहरूले पठाइदिनु भएको छ। जम्मा जम्मी यहाँ 69जना दाताहरूले, त्यसमध्येमा यहाँ थुप्रै हुनुहुन्छ दाता, मणि लोहरुङ होइन, मणिकुमारी, मन्जु र 10औँ नम्बरमा हुनुहुँदो रहेछ यहाँनिर। ल 10औँ नम्बरमा हुनुहुँदो रहेछ, 18,000 यहाँनिर आर्थिक सहयोग गरिदिनु भएको थियो उहाँले। उहाँको आर्मी नम्बर चाहिँ यहाँ राखेन किनकि त्यति आवश्यकता पनि थिएन यहाँ। यसरी थुप्रै दाताहरूले सहयोग गरिदिनु भएको छ। यसरी यति धेरै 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 सहयोग गरिदिनु भएको छ ल आर्थिक दाताहरूले। ल रुम्जाटो निवासी रामप्रसाद गुरुङ र अरुणा गुरुङ हुनुपर्ने, करुणा भएछ, सरी छ, हामी पछि बनाइदिउँला यहाँ अरुणा गुरुङ है। हजुर 70,000 यसै गरेर यति धेरै दाताहरूले यहाँ आर्थिक सहयोग गरिदिनु भएको छ। यहाँ थुप्रै हुनुहुन्छ दाताहरू, यहाँ हुनुहुन्छ थुप्रै थुप्रै थुप्रै। तर यो चाहिँ पानीले अलिकति भयो र यहाँ कलर पनि गएछ। यहाँ थुप्रै हुनुहुन्छ है, तपाईँहरूको त्यसले देख्नुहुन्न होला। यहाँ 20जना त यहाँ नै हुँदो रहेछ यो लाइनमै, यसो थुप्रै हुन्छ। Gorkha SP mini market Brampton hi tech भनेर छ, थुप्रै छ। यसको अरू कलर गएको छ। हामी पछि यो अब सिँढी निर्माण सम्पन्न भए पछाडि हामी फेरि बनाइदिनेछौँ। र यो स्थानमा आएर उहाँहरूले धुपबातीहरू पनि गर्नुभएको थियो। ग्रिन बुद्धमा धुपबाती गरेर यो लुम्दारहरू पनि चढाउनु भएको थियो उहाँहरूले। यसरी मौनता क्षेत्रमा आएर उहाँले यहाँ धुपबाती गरेर पनि गइसक्नु भएको छ। त्यो भएर पक्कै पनि उहाँको आत्माहरू यता कतै घुमिरहेको हुनसक्छ। अब म भने फेरि अन्य स्थानतिर लाग्दैछु।
खासमा आज चाहिँ यो साइडमा वाल लगाइसक्नु पर्ने थियो। आज बिहानदेखि पानी परेको कारणले गर्दाखेरि आज काम भएन। यहाँनिर हामी चाँडै नै यो सिँढी पनि बनाउँदैछौँ है। यो सिँढी निर्माणको लागि पनि आर्थिक सहयोग गरिदिनको लागि, जुटिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यसरी तलसम्म यो बाटो सिधा बनाउँदैछौँ। हाम्रो निर्माण सामग्रीहरू यहाँनिर छ। यहाँ चाहिँ बन्दैछ हाम्रो संरचनाहरू। र यहाँबाट चाहिँ सिँढी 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 बन्छ। यहाँनिर चाहिँ यो सबै सिँढी बनिने ठाउँहरू हुन्। यो चाहिँ यहाँ थुप्रै बजेटको आवश्यकता छ। त्यसो कारणले सबैजनालाई जोडिदिनुको लागि हार्दिक अनुरोध हामीले गरिरहेछौँ। यस्तो कठिन भूगोल छ यहाँ है, यहाँबाट वृद्धहरू आउनु सक्नुहुन्न। त्यसो भए कारणले यहाँ खुड्की र सिँढी र रेलिङको ठुलो आवश्यकता छ। यस्तो अप्ठ्यारो ठाउँमा हामी पनि यहाँ लड्न सकिन्छ। त्यसो हुनाले जम्मा 88 मिटरको सिँढी बनाउनलाई निकै सकस भइरहेको अवस्था। ल, यो गोर्खा स्ट्रिट अनि यहाँ मौनता क्षेत्र जाने बाटो, यसको लागि हामीले फेरि सुरु गरिसकेका छौँ। दिदीबहिनीहरूले अथक मेहनत गरिराख्नु भएको छ। विशेष गरी यो दिदीबहिनीकै पहलमा बनिरहेको हुनाले हप्ताको 2 दिन यहाँ दिदीबहिनीले श्रमदान गरिराख्नु भएको छ भने आर्थिक दाताहरूले आएर सहयोग गरिराख्नु भएको छ। सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो हरिधन राई र मन्जु राई र विश्व राईको तर्फबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि आर्थिक सहयोग गरिदिनु भएको छ। जम्मा 1,88,000 आर्थिक सहयोग गरेर धरानमा बन्न लागिरहेको एउटा पर्यटकीयको क्षेत्र अथवा आस्थाको केन्द्र निर्माण सम्पन्न गर्नको लागि उहाँहरूले आफ्ना केही इच्छाहरूलाई मारेर, आफ्ना केही पेन्सनहरूलाई जोगाएर 1,88,000 आर्थिक सहयोग गरे दिनुभएको छ। त्यसको लागि पनि उहाँलाई हामी धेरै कृतज्ञता छौँ र पक्कै पनि सुम्निमा पारुहाङले उहाँको परिवारलाई, उहाँको परिवारप्रति उहाँ ब्लेस गर्नुहुन्छ पक्कै पनि। र उहाँ अहिले हामी माझमा हुनुहुन्न, त्यसो भएको हुनाले पक्कै पनि सुम्निमा पारुहाङ भनेको आस्था हो, उहाँ त्यहीँ विलय हुनुभएको छ। उहाँ आस्थावान हुनुहुन्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँको कहीँ न कहीँ स्वर्गमा सुम्निमा पारुहाङ कहीँ कतै नजिकै उहाँहरू सायद हुनुहुन्छ होला। र उहाँहरूको थुप्रैले गर्नुभएको छ। सुम्निमा पारुहाङ पनि गैर किराँतीले नै गर्नुभएको छ, संसारभरिबाट गर्नुभएको छ। कोही आस्थाको हिसाबले गर्नुभएको छ, कोही एउटा हर्क साम्पाङज्यूको एउटा काम हेरेर र कतिले त्यहाँ त्यो क्षेत्रमा पर्यटन प्रवर्धन हुन्छ भनेर होइन दिनुभएको छ। जुन हिसाबले जसरी भए पनि सहयोग गर्नुभएको छ र सबै सहयोगी दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। र अन्तिम पटक उहाँले आर्थिक सहयोग गर्नुभएको पोका खानेपानी योजना भाग 2 मा पनि उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ। 50,000 आर्थिक सहयोग गरिदिनु भएको छ उहाँहरूले।
त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले यहाँको पानी त खानुहुन्न, तथापि एउटा पानीमा मानव पानी चाहिँ एउटा व्यवस्था गर्नु अथवा पानी दिनु, कुलो कुवा होइन, धारा पुल पुलेसा बनाउनेको चाहिँ एउटा पुण्य प्राप्त गर्नु भन्छ। त्यसै गरी उहाँहरूले जाँदा जाँदै पुण्य प्राप्त गरेर जानुभएको छ। हार्दिक श्रद्धाञ्जली बडा हरिधन राई। ल, अहिले यी सानो नानीले झाँक्रीको बारेमा यहाँ अलिअलि बुझाइयो, के हो झाँक्री भनेको भनेर। यो हाम्रो मौलिक यस्ता चिजहरू नानीहरूलाई बुझाउनु पनि पर्छ, देखाउनु पनि पर्छ। र यहाँनिर यो झाँक्री दहमा माछा लगाइएको छ। यो माछा लगाउँदाखेरि पनि हरिधन राई र मन्जु राई उहाँहरूले यो माछा दान गर्नुभएको थियो। यहाँनिर उहाँहरूले गर्नुभएको यो माछा दान यति धेरै छ, अहिले खासै देखिएको छैन, तर यति धेरै छ यो माछा। थुप्रै भिडियोमा देखिसक्नु भएको छ, साह्रै मजाले फैलिएको छ। हरिधानसँगै सन्तोष राई र सन्तोष कला राई र डाक्टर मणिक राईले पनि यो लगाइदिनु भएको थियो। संयोगवश पोखराबाट आउनुभएको वृद्ध आमाले त्यसलाई रिलिज गर्न पाउनु भएको थियो। यसरी यो झाँक्री दहको माछाको कहानी त्यस्तो छ र साँच्चै नै यो झाँक्री दहको माछा यति राम्रो भएको छ। यसको यति धेरै बच्चाहरू आएर यति मजाले रमाउँछन् झाँक्री दह देखेर। यसरी हाम्रो बडा अहिले यो धरतीमा नभए पनि उहाँको आत्माहरूले पक्कै पनि यी माछाहरूलाई हेरिराखेको होला, यहाँ श्रमशक्ति पार्कको यो संरचनालाई हेरिराख्नु भएको होला। दर्शक महानुभावहरू, अहिले म मितेरी पुलमा आइसकेको छु। मितेरी पुल मुनिको बगिरहेको यो खोला पक्कै पनि गाउँघरको याद आउनु सक्छ सबैलाई। हामी धेरैजना चाहिँ गाउँबाटै आएको छौँ, गाउँको धेरै यादहरू हामीसँग रहेको छ। त्यसो भएको कारणले पनि हामी यस्ता कुरोहरू मिस गरिरहेको हुन्छौँ। त्यो चाहिँ यो ठाउँले हामीलाई धेरै पुरानो यादहरू दिलाइदिन्छ। यहाँ देखिरहनु भएको छ 2113देखि 2117सम्मको मितेरी पुल। यो पुल कन्सेप्ट मैले नै बनाएको थिएँ र यहीँनिर बनाउने भनेर डे वानदेखि नै मैले सोचिरहेको थिएँ, तर त्यो कतिको फिजिबल थियो थिएन भन्ने कुरो निकै पछाडि धेरै यहाँनिर काम गर्दा पत्ता लागे पछाडि यो कन्सेप्टमा तयार भयो। प्लान ए र प्लान बी थियो। प्लान ए नै सफल भएपछि प्लान बी जानु परेन। र यो मितेरी पुल निर्माण गर्नलाई यति सुन्दर संरचना किन भयो त यो श्रमशक्ति पार्कमा भन्दाखेरि यहाँ हजारौँ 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 दाताहरूको आर्थिक सहयोग छ, श्रमदाताहरूको त्यत्तिकै छ। यो पुल बोकेरै माथि चढाएको, त्यसको लागि सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्नुभएको यो अथक मेहनतको यो प्रतिफल हो। सुन्दर बनाएको छ, सुरक्षित पनि छ। र यही पुल बनाउनलाई हामीलाई थुप्रै दाताहरूले आर्थिक सहयोग गर्नुभएको थियो र विशेष धन्यवाद मैले पटक पटक भन्छु हाम्रो सुवर्ण नेमाङ दाई, देव हुक्पचोङमा दाई, शशिकला दिदी, पूर्ण लिम्बू साहब, पूर्णेन्द्र लिम्बू साहब अनि कीर्तबहादुर दाई होइन, डम्बर हुक्का चोङबाङ, देवी तुम्बाबे ज्यूहरूलाई जान्छ, मिनराज चन्द ठकुरी, राजेन्द्र कुमार पाहिम, उहाँहरूले चाहिँ Harka Sampang support committee UK fund भइसकेको थियो र मैले मितेरी पुल बनाउने कन्सेप्ट बनाइसकेको थिएँ। त्यसरी हामी जोडिएको हो र जोडिने क्रममा यहाँ थुप्रै जोडिनु भएको छ। एकदेखि लगभग लगभग यहाँनिर 117जना दाताहरूको यहाँनिर नाम आएको छ। भलै एकजना छुटेको रहेछ होइन। यसरी 117जनाले आर्थिक सहयोग गरेर यो पुल बनेको हो। र यो पुल बनाउँदा पनि हाम्रा बडा हरिधन राईले आर्थिक सहयोग गरिदिनु भएको थियो। र अहिले जस्तो लाग्छ यति राम्रो संरचना बनाउँदैछ नानी, ल म पनि आर्थिक सहयोग गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यसै अनुसार उहाँ पनि यो पुलको यो स्टोनमा उहाँको पनि नाम इन्ग्रेभ भएको छ। यहाँ चाहिँ छैठौँ नम्बरमा हुनुहुँदो रहेछ उहाँ। यहाँ छैठौँ नम्बरमा यहाँ देख्न सकिन्छ। यहाँनिर 21 15 23 17 कर्पोरल 10 GR हरिधन राई र मन्जु राई एन्ड सन विश्व राईबाट हामीलाई आर्थिक सहयोग काठमाडौँ 31 हाल युके 31,000 उहाँले डोनेट गर्नुभएको थियो। मैले अगाडि नै भनिसकेँ, उहाँको खोटाङ थेचा, उहाँको खोटाङ जन्म भई उहाँ चाहिँ अहिले काठमाडौँमा बसेर अहिले हाल चाहिँ स्विन्डनमा बसिराख्नु भएको थियो। र स्विन्डनमा बसिरहँदा रहँदै उहाँले यो धरतीबाट बिदा लिनुभएको छ। उहाँ जहीँ भए पनि उहाँको आत्माले शान्ति रहोस्, उहाँको सुप्तमा बास होस्, तिनचुलामा बास होस् भन्न चाहन्छु। र मैले पटक पटक भनेको छु, थुप्रै दाताहरूले सायद यो संसार छोडिसक्नु भएको होला अहिलेसम्म, तथापि उहाँहरूले गर्नुभएको आर्थिक सहयोगको कारण यति सुन्दर पार्क बनाएछ, सुन्दर संरचना बनेको छ। पक्कै पनि उहाँहरूले यो काहीँ न काहीँबाट हेरिराख्नु भएको होला। त्यही भएर त हरेक दिन हामी यहाँ खुसी हुने मान्छेहरू खुसी हुनका लागि थुप्रै आउनुहुन्छ, खुसी भएर जानुहुन्छ। उहाँहरू पनि सधैँभरि यसरी नै खुसी रहनुहोला यो धरतीमा नभए पनि भन्दै आजको मेरो विशेष दाता को भिडियोबाट बिदा हुन चाहन्छु दर्शक महानुभावहरू। यसरी यो संरचनाहरू बनाइदिनका लागि आफ्नो गाँस काटेर, आफ्नो दबाई खाने पैसाहरू, आफ्नो खाजा खाने पैसाहरू जोगाएर, फजुल खर्च गर्ने, मनोरञ्जन गर्ने पैसाहरू कटाएर हामीलाई आर्थिक सहयोग गर्नुहुने तमाम दाताहरूप्रति हार्दिक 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 कृतज्ञता गर्दै उहाँहरूको यो सहयोगको हामी आभारी छौँ र हामी कृतज्ञ छौँ। तपाईँहरूको यो आर्थिक सहयोगको कारण धरानले एउटा सुन्दर संरचना पाएको छ र अझै बन्दैछ, बनिनेवाला छ र अझै धेरै बनाउनु छ र जोडिनु पनि छ भन्दै आजको मेरो विशेष दाता अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।